आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आदरणीय जीवन बिष्ट सर हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिएको छु। हामी दुईबीचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्कार हजुर, धेरै धेरै धन्यवाद छ। म श्रमदाताका सारथी जीवन बिष्ट भन्न रुचाउँछु आफूलाई, केन्द्रीय सदस्य भन्दा पनि श्रमदाताको सारथी भन्न चाहेँ।
सर आराम कुशल हुनुहुन्छ?
ठिकठाक छ सर, बडो राम्रो छ। अब चिसो छ अलिअलि त भइहाल्छ, तर हामी अहिले पछिल्लो यो ऊर्जाले गर्दा बडो ठिकठाक भइहाल्छौँ।
लगभग आजभन्दा एक महिना अगाडि तपाईँसँगको मेरो सुरुको संवाद थियो।
ओहो, हजुर।
त्यति बेला तपाईँ भर्खर पार्टीमा प्रवेश मात्रै गर्दै हुनुहुन्थ्यो सर। अनुभव कस्तो भइरहेछ सर?
श्रम संस्कृति पार्टीमा प्रवेश गरिसके पश्चातको पहिलो अन्तर्वार्ता तपाईँसँग थियो। त्यो अनुभव र आजको अनुभवमा लगभग कुनै पनि त्यस्तो अन्तर छैन। त्यति बेला कस्तो हुन्छ भन्ने लागेको थियो, आज पुरै ऊर्जामय छु। आवाज अलिकति बुलन्द भएको छ होला, रुगामर्की र ज्वरोले गर्दा आवाज अलिकति अर्कै किसिमको सुनिए तापनि भरपुर ऊर्जा भरिएको माटोको शक्तिमा उभिएर बोलेको आभास भइरहेछ सर।
हजुर, तपाईँ र हाम्रो संवाद सुरुमा पनि राति नै समय जोडिएको थियो, संयोग आज पनि रात परेको छ।
त्यो संयोगै त्यस्तो पर्दो रहेछ क्या तपाईँ। हजुर,
श्रम संस्कृति पार्टीबाट यो देश चाहिँ कति उज्यालो देख्दै हुनुहुन्छ सर?
श्रम संस्कृति पार्टीबाट यो देशको भविष्य बडो उज्यालो छ। बिहानले दिनको सङ्केत गर्छ भने जस्तै हामी त बिहानको पनि लगभग धेरै नै माथि आइसकेका छौँ, किनभने हामीले रोपेका ती रुख बिरुवाहरूले आज बिहानीको घामलाई टपिरहेका छन्। हामीले गरेका ती वर्षौँदेखि हुन नसकेका जकडिएका कामहरूले आज मुक्ति पाएको छ भन्दा सबै जनताहरूको आशा भरोसाको केन्द्र यो श्रम संस्कृति पार्टी बनिरहँदा हामी बडो उत्साहित छौँ। हाम्रो चाहिँ यो बिहानले बडो राम्रो उज्यालोको सङ्केत यो देशको निम्ति गरेको आभास भइरहेछ। त्यो जनताले पनि महसुस गरिरहेको अवस्था हो।
तपाईँको राजनीतिक जीवन अत्यन्तै ऊर्जामय, अत्यन्तै आशासहित बितिरहेको भन्नुपर्छ सर।
हजुर, होइन, व्यक्तिको राजनीतिक जीवन कतिको ऊर्जामय हुन्छ, कतिको उज्यालोमय हुन्छ भन्दा पनि हाम्रो जनताको जनजीविकासँग जोडिएका हाम्रा समस्याहरू चाहिँ कतिको उज्यालोमा पर्छन्, कतिको प्राथमिकतामा पर्छन् भन्ने कुरा हो। धेरैले कागजमा पारे, हामीले व्यवहारमा पहिलो प्राथमिकतामा राखिरहेका छौँ। जनताहरू आशातीत भएर हामीसँग चाहिँ सँगै हुनुहुन्छ, यति बेला हामीसँग जोडिराख्नु भएको छ। देख्नु भएको छ नि माटोको उभार, पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म, कर्णालीका क्षेत्री ब्राह्मण र दलितदेखि मधेसका तपाईँका हाम्रा मधेसी दाजुभाइ मात्र नभएर हिमालका ती शेर्पाहरू पनि हामीसँग जुन पछिल्लो समय जोडिराख्नु भएको छ।
हजुर हजुर।
होला कागजमा हाम्रो सङ्गठन अलिकति सानो देखिएला प्रारम्भिक चरणमा भएको हुनाले, तर कागजभन्दा व्यवहार ठुलो हो नि त। भन्दा यो जमिन ठुलो हो भन्दा जमिनसँग जोडिएका हाम्रा श्रमिक मजदुर र हुँदा खाने वर्ग आज हामीसँगै हुनुहुन्छ। त्यसमा हामी बडो उत्साहित छौँ, खुसी छौँ।
धेरैजना आम जनमानसले, आम जनताले के भन्छन् भने नि सर, जीवन बिष्ट सर नाम जस्तै श्रम संस्कृति पार्टीलाई जीवनै अलिक लामो दिनका निम्ति उदाएका छन् र उहाँलाई चाहिँ अब आउने चुनाव पछाडि माननीयको रूपमा पनि हेर्न चाहेका छन् र कतिले चाहिँ तपाईँको नाम समानुपातिक सूचीमा पनि छ है पनि भनेका छन्। यो कति आधिकारिक हो सर?
होइन, हाम्रोमा माननीय र सामान्य भन्ने कुरो हुँदैन। हामी सामान्यबाट आएका हौँ, हामीलाई माननीय बन्न हतारो छैन। यस विषयमा कुरा भएको छैन, पार्टीमा छलफल केही पनि आजको मितिसम्म भएको छैन, भोलिको कुरामा जाँदिनँ।
हजुर।
र हामी चाहिँ तपाईँको सिट माग्ने, भागबन्डा माग्ने, चुनावभन्दा अगाडि नै मलाई प्रधानमन्त्री चाहिन्छ भनेर लुकेर बस्ने पनि बाहिर निस्कने, टाउको उठाउने त्यस्ता किसिमका दुस्साहस हामी गर्दैनौँ। हाम्रो सबैभन्दा ठुलो प्राप्ति भनेकै जरासँग जोडिनु, हाम्रो सबैभन्दा ठुलो प्राप्ति भनेकै श्रमजीवी जनतासँग जोडिनु, हाम्रो सबैभन्दा ठुलो आत्मीयता र आफ्नो भन्नु नै तपाईँको यो देशलाई हरियालीमय बनाउनु, आत्मनिर्भर बनाउनु र हर्कवादलाई सबैतिर पर्गेलेर बुझ्ने छ्याङ्ग बनाउनु चाहिँ त्यो हाम्रो सबभन्दा ठुलो जिम्मेवारी हो, सफलता हो।
हजुर।
त्यो मैले मात्र होइन, तपाईँले पनि पाउनुहुन्छ आएको खण्डमा। आज तपाईँको चाहिँ मधेसमा काम गर्दै गएका मान्छेले पनि पाउनुहुन्छ, अटो चलाउँदै गर्नुभएका व्यक्तिले पनि पाउनुहुन्छ। 10 तलाको घरमाथिबाट यसो मुनतिर हेरेर ओहो यो रहेछ देश विकासको आधार भन्नेले पनि त्यो महसुस गर्न पाउनुहुन्छ। हामी सबैजना सँगै छौँ। यो पदभन्दा ठुलो केही पनि छैन, किनकि श्रमदाताको पद यो देश निर्माण गर्ने डकर्मी सिकर्मी जे हो नि, योभन्दा ठुलो पद केही पनि छैन सर।
अब विशेष त रह्यो सर यो तपाईँको विषय र केही पार्टीका विषयको कुरा र हामी फेरि पुनः फर्किनेछौँ। अहिले राष्ट्र राजनीतिमा तातिएको विषयमा हामी प्रवेश गरौँ न। जसरी नयाँहरू एक हुनुपर्छ भन्ने उद्देश्यले जनताहरूले भनिराख्दा कतिपय पार्टीहरू भने नयाँ भएको देखिन्छ। त्यसमा विशेष गरेर रासोपाले जुन किसिमले बालेन शाहलाई प्रधानमन्त्री बनाउने आधिकारिक सहमतिका साथ अगाडि बढेको र त्यसमा पछिल्लो समय उज्यालो नेपालका संरक्षक आदरणीय कुलमान घिसिङज्यू पनि पुग्नु भएको, यी तिनजनाको एकता छ। कतिपय जनताले यसलाई आशाको रूपमा हेरेका छन् त कतिपय जनताले यसलाई आलोचना पनि अत्यन्तै धेरै गरेको पाइन्छ। यो यहाँबाट तपाईँको तर्फबाट, तपाईँको व्यक्तिगत तर्फबाट चाहिँ आशा धेरै छ कि निराशा धेरै छ सर?
कुहिएको सिनो देखियो भने चाहिँ त्यो नयाँ होइन पुरानो मासु भनेर हामी बुझ्छौँ। अनि त्यही कुहिएकै जस्तो सिनो, गनाएको सिनोलाई चाहिँ कुनै पर्फ्युमको बट्टामा हालेर ल्याउने बित्तिकै त्यो शुद्ध छ, चोखो छ र नयाँ छ भन्ने भ्रम हामी कसैले पनि पाल्नु हुँदैन। हेर्नुहोस्, हिजोका ती पुराना राजनीतिक दलका पार्टीका चाहिँ कार्यकर्ता र उनीहरूका कार्यक्रमहरू पनि, ती राजनीतिक दलले ल्याएका कार्यक्रमहरू पनि तपाईँको कागजमा मात्रै थिए, नीति कार्यक्रमहरू जनताको जनजीविकासँग त्यो कागज ठ्याक्कै जोडिन सकेन। भन्दा पछिल्लो समय उदाएका तपाईँले नाम लिएका पार्टीहरू जो छन्, जो पात्रहरू हुनुहुन्छ, कुलमान घिसिङदेखि लिएर तपाईँको यतापट्टि हाम्रो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी, यो पार्टी पनि त्यही पुरानो मासु बिग्रेको सिनो पर्फ्युमको बट्टामा हालेर, निलो बट्टामा हालेर ल्याएर हामी नयाँ छौँ भने जस्तो मात्रै हो। नयाँ भइदिएको भए पुरानोले पनि तपाईँको नीतिगत रूपमा चाहिँ यो देशलाई पुरै कृषिमय बनाए, तर कागजमा मात्रै व्यवहारमा भएन। अनि पार्टी खोलेको 2-3 वर्ष भइसक्यो, खोइ रवि लामिछानेले 50वटा रुख रोप्नुभयो, रवि लामिछानेले कुनै एउटा चाहिँ ढल सभा गर्नुभयो, तर कागजमा त धेरै गर्नुभयो होला नि त। दुई दुई पटकसम्म गृहमन्त्री हुँदा उहाँले सम्झन लायक काम चाहिँ के गर्नुभयो? पुराना गृहमन्त्रीले के गरे र रवि लामिछाने गृहमन्त्री हुँदा के गर्नुभयो? दुईटा काम हामीलाई चाहियो। मैले पटक पटक भनिरहेको छु, छैन, केही पनि छैन। तर कागजमा हेर्नुभयो भने चाहिँ तपाईँले 10वटा भन्दा धेरै काम भेट्नुहुन्छ। भन्दा त्यही पार्टीबाट, राष्ट्रिय स्वतन्त्र पार्टीबाट नै श्रम मन्त्री बन्नुभएका डिपी अर्यालले विदेशमा रहेका हाम्रा श्रमिक दाजुभाइको लागि, जो अर्काको देशमा काम गरिराख्नु भएको छ, भात खानाको लागि, उहाँहरूको जीवनमा के सजिलो भयो, के परिवर्तन भयो?
हजुर हजुर।
के विदेशबाट नेपालमा आउँदा उहाँहरूको चाहिँ भाडा दर घट्यो कि, त्यहाँको एम्बेसी दुःख पाउँदाखेरि त्यहाँको एम्बेसीसँग जान सजिलो पो भयो कि, उहाँहरूका दुःखहरू कुनै सुनिने माध्यम पो भयो कि? टेलिभिजनमा त समस्याहरू धेरै समाधान भए, उहाँहरूको जीवनमा त केही पनि परिवर्तन भएन। 100 जना बोलाउँछौँ भन्नुहुन्थ्यो तपाईँको विज्ञापन गरेर, ती 100 जना मान्छेहरू कहाँ छन्? हामी भेट्न चाहन्छौँ, भेट्न चाहन्छौँ, के गर्दै हुनुहुन्छ, देश फर्काउँछौँ भन्नुहुन्थ्यो, निर्मला पन्तका हतियारहरू पत्ता लगाउँछु भन्नुहुन्थ्यो। अहिले के भन्दै हुनुहुन्छ थाहा छ? हामी गृहमन्त्री भएर हो महिलाहरूलाई सेनेटरी प्याड चाहिँ विशेष गरी हाम्रो प्रहरी महिलाहरूलाई त्यो प्राप्त भएको छ, महिनामा 4 दिनसम्म पिरियड भएको समयमा चाहिँ तपाईँको बिदा मिलेको छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले हामी गरेको, हामी गृहमन्त्री हुँदा गरेको भनेर झुट फैलाइरहेको छ। त्यो त यसभन्दा अगाडिको सरकारले नै तपाईँको कार्यविधि बनाउँदै थियो, त्यो कार्यक्रम बनाउँदै थियो, तर विभिन्न कारणले गर्दा लागू हुन सकेको थिएन। त्यही कागजको खोस्टोलाई साइन गरेको मात्रै हो, भएको केही पनि होइन, केही पनि भएको होइन।
अब नि सर, हजुर।
अनि तपाईँहरू भन्नुहुन्छ नयाँसँग मिल्नु, हामी भन्छौँ तपाईँको मजदुरसँगै मिलेर काम गर्नुपर्छ भन्नुहुन्छ, हामी भन्छौँ। तर उहाँहरू भन्नुहुन्छ र मजदुरलाई चाहिँ निर्देशन दिनुपर्छ, ए त्यो काम गर भन्नुहुन्छ। अनि उहाँहरूसँग हाम्रो मिलन कसरी हुन्छ?
यो जुन एकता छ नि सर उहाँहरूको, धेरैले एकताकै संज्ञा दिएका छन्, त्यसैले एकता भन्दैछु। पुरानालाई कति चुनौती छ र नयाँलाई कति चुनौती छ। नयाँ भन्नाले फेरि विशेषतः अहिले प्रतिपक्षमा श्रम संस्कृति पार्टी नै देखिन्छ, यो चुनौती कति छ?
यो एकता भन्ने शब्दको यति साह्रो दुरुपयोग गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। साथीले विरोध गरौँ तेरो एजेन्डा भन्न भन्नुहुन्छ, मेरो एजेन्डा एकैछिन पछाडि भन्नुहोला। विरोध गरेको होइन, तपाईँलाई यथार्थ बुझाइदिएको मात्र हो।
हजुर।
हामीलाई धन्यवाद दिनुपर्छ राष्ट्रपक्षका साथीहरूले, तर मुनि घन्टेहरूले गाली गर्नु छन् अहिले, एकैछिन पछाडि गाली गर्न सुरु गर्छन्। मजाले गाली गर्नु, संसारकै सबैभन्दा छाडा शब्द खोजी खोजी गाली गर्नु। म हेर्दै हेर्दिनँ तपाईँले गरेको गाली भनेको बालुवामा पानी होइन कि दुध खन्याए सर हो, त्यसको कुनै चाहिँ मलाई प्रभाव पर्दैन। खास भन्ने हो भने वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी अहिले यो बालेन्द्र शाह र कुलमान घिसिङको एकता होइन। तपाईँ तिहारमा देउसी खेलेर बेलुका पैसा बाँड्ने बेलामा भाग लाउनको निम्ति भुइँमा हामी बस्छौँ नि सबैजना, त्यसलाई एकता भन्न मिल्छ? भाग पाएपछि त पछि सबै आफ्नै घर लाग्ने होला नि त, या त पछि पिकनिक जाने बेलामा भेटाउने होला, होइन?
यो एकता नभएर भागबन्डा हो।
यो भागबन्डा हो, जनताको मतको हुर्मत लिएको हो। जनताले पहिले चाहिँ बाबाजीहरू नि माग्न जानुभन्दा अगाडि नै तपाईँको तेरो भागमा यति पर्ला, मेरोमा यति पर्ला भनेर घन्टी बजाउँदै जाने जनताकोमा कति आउँछ थाहा पाउँदैनन्। अनि त्यो भाग लगाए जस्तै मात्रै हो क्या, बजेटै नआइकन जनताले बिछ्यानै नदिकन जनताले मत हाल्नु कहाँ हो कहाँ, मत हालेको अवस्था छैन। अनि अहिले नै तपाईँको प्रधानमन्त्रीको कुर्सी फलानुलाई दिने, चाहिँ सभामुख फलानुलाई दिने, उपसभापति फलानुलाई दिने भनेर यसरी अहिले बाँडिरहेको अवस्था छ। भन्दा त्यो जनताको मतको हुर्मत लिएको केही होइन, जनताले मत दिएको छ नि त। अनि जनताले नदिकन गोजीमा भएको मत थुतेर निकालिदिने, यो तपाईँको लुटेर काम बन्द गर्नुपर्छ। यो भागबन्डा होइन, यो तपाईँको भागबन्डा हो, एकता होइन, भागबन्डा हो यो।
अब नि सर, एकता होइन भागबन्डा हो। अब यसो भनिराख्नु हुँदैन सर, त्यहाँनिर तपाईँसँग चाहिँ के कुरा पनि जोडिन्छ भने यो तपाईँको व्यक्तिगत कुरामा फर्किँदैछु। तपाईँको अत्यन्तै नजिकको मित्र हुनुहुन्छ नि, उहाँकै अगाडि तपाईँले म आजकल गीत पनि गाउने भएको छु भनेर यो अत्यन्तै चाहिँ तपाईँले एउटा अर्थपूर्ण मेयर हर्क साम्पाङज्यूले गाउनुभएको गीत पनि एउटा कार्यक्रममा गाउँदै गरेको देखेको थिएँ।
भएको चाहिँ के हो भने तपाईँले प्रश्न पुरा गर्न नपाउँदै आशय बुझेर मैले यसको जवाब दिन्छु।
अह अह अह
मेरा मित्र आदरणीय गुरु रमेश प्रसाई, जोसँग हामी 17 वर्ष सँगै बस्यौँ, उहाँले बिचरा भाँडा माझ्नुभयो, मैले खाना पकाएँ, मलाई भाँडा माझ्न नआउने, उहाँलाई खाना पकाउन नसक्ने भन्दा हाम्रो यस्तो राम्रो मित्रता मेरो आदरणीय गुरुबाट मैले सोच्न सिकेको छु रमेश प्रसाईजीबाट, होइन?
अह
उहाँप्रति मेरो भित्री मनबाट नै राम्रो शुभेच्छा छ,
तर उहाँलाई पनि अलिअलि सुझाव दिएको जस्तो।
त्यो शुभेच्छा हो। उहाँप्रति मेरो त सधैँ शुभेच्छा रहन्छ।
हजुर
आज उहाँसँग सबै चिज छ, उहाँका वरिपरिहरू बलिष्ठ पाखुरा भएका मानिसहरू होलान्, भोलि तिनीहरूले केही नपाएर छोडेको अवस्थामा त्यति बेला चट्टान झैँ उभिने त दाहिनेपट्टि उभिने त यही जीबन बिष्ट हो।
हजुर सर।
उहाँले यो कुरा हेक्का राख्नुपर्छ, बुझ्नुपर्छ। मेरा आदरणीय गुरुले मलाई जस्तोसुकै व्यवहार गर्नुहोस्, एउटा चेलाको कर्तव्य भनेको गुरुप्रति सदैव सम्मान राख्नुपर्छ। गुरुले लातले बजारेर निकालिदिए पनि तपाईँको चाहिँ आफ्नो गुरुप्रति सदैव सम्मान राख्नुपर्छ।
त्यो बेला नि सर, मेरो हर्क साम्पाङज्यूको त्यो अर्थपूर्ण गीत नै तपाईँले गाउनुको केही कारण?
यसको प्रसङ्ग ठ्याक्कै भनिदिन्छु म। चाहिँ मेरो आदरणीय गुरु रमेश प्रसाईले म यता श्रम संस्कृति पार्टीमा आइसके पश्चात उहाँले फोन उठाइराख्नु भएको थिएन।
हजुर। हजुर।
मैले दर्जनौँ पटक फोन गर्दा पनि उहाँ फोनै नउठाइदिने, त्यसै मलाई दुःख लागेको थियो। यो कुरा चाहिँ काहीँ कतै यसो मैले सामाजिक सञ्जालतिर भनेको थिएँ, कुनै पोडकास्टमा भनेको थिएँ, हाम्रो किशोरजीको पोडकास्टमा, कुनै किनभने नामै लिएर भनौँ, हाम्रो किशोर श्रेष्ठजीको पोडकास्टमा भनेको थिएँ।
हजुर। अँ अँ अँ
त्यो चाहिँ काठमाडौँका एकजना कार्यक्रम गर्ने आयोजकले सुन्नु भएछ, ओहो यिनीहरूको यति राम्रो मित्रता यस्तो भएको रहेछ, यिनीहरूलाई त खदा र फुल दिएर मिलाउनुपर्छ, हात मिलाउने वातावरण बनाउनुपर्छ भनेर मलाई काठमाडौँमा हुन गइरहेको त्यो कुञ्ज ब्यान्डको साङ्गीतिक साँझमा एमसीको रूपमा, यानि कि कार्यक्रम प्रस्तुताको रूपमा बोलाउनु भयो।
हजुर हजुर
किनकि म पहिला मेरो आँखा ठिक हुँदा म कार्यक्रम प्रस्तुताको रूपमा पनि विभिन्न कन्सर्ट कार्यक्रममा जान्थेँ।
हजुर।
उहाँहरूले मलाई बोलाउनु भएको रहेछ, यो कुरा म चाहिँ रमेशजीलाई थाहा थिएन, रमेशजीलाई पनि कलाकारको रूपमा बोलाउनु भएको रहेछ, मलाई थाहा थिएन।
अँ
मैले कार्यक्रम चलाएँ, लगभग सकिन लागेको अवस्थामा ठ्याक्क रमेश प्रसाईजीलाई बोलाउनुहोस् भन्नुहुन्छ कार्यक्रम आयोजकले। हाम्रै रमेश प्रसाई, हाम्रै रमेश प्रसाई। म छक्कै परेँ, यत्रो ठुलो सरप्राइज भने। यो सरप्राइज दिनेको कारण तपाईँलाई एकैछिन पछाडि भनौला भनेर आयोजकले भन्नुभयो। मैले मेरो आदरणीय गुरु रमेश प्रसाईजीलाई स्वागत छ भनेर बडो सम्मानका साथ बोलाएँ। उहाँले पनि 5वटा गीत झ्यापकै झ्याप गाउनुभयो।
अँ
गाइसके पछाडि यसो सोचेँ, म कहिले गीत नगाउने मान्छे, बल्ल बल्ल गुरुसँग भेट भएको छ, फोन नउठाएको मेरो आदरणीय गुरु, यो मौकामा मेरा गुरुलाई एउटा गीत सुनाइदिनु पर्यो भनेर गुरु, म पहिला गीत गजल लेख्थेँ, तपाईँलाई थाहा छ, मेरा दुई तिनवटा डायरी पनि छन्, म वास्तवमा सर्जक पनि हो, बाहिर नआएको मात्रै हो, विशेष गरी गजल लेख्छु म, उसलाई पनि थाहा छ मेरो साथी मेरो गुरुलाई पनि हो र।
हजुर हजुर।
गाउन पनि थालेँ, यसलाई गाइँदैन त भन्नुभयो। अनि रिसाउन पाइँदैन नि भने बिल्कुल म रिसाउँदिनँ भनिसके पछाडि मैले हर्क साम्पाङजीले गाउनुभएको यो देशले मागेको आजको आवश्यकता, हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश भन्ने गीत चाहिँ मैले उहाँलाई गाएर सुनाएँ। उहाँले लाख लाख सेवा भनेर पछाडि जानुभयो। त्यसपछि मैले कार्यक्रम चलाएँ अनि उहाँसँग बिचमा अलिकति भेट भयो, कुरा भयो, अनि त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भइरहन्छ, त्यस्तो ठुलो कुरो होइन, हाम्रो मित्रता कहिले पनि टुट्दैन, त मेरो जीवन नै हो भनेर उहाँले भन्नुभयो। धन्यवाद छ मेरो आदरणीय गुरु भनेर मैले नमस्कार गरेँ।
अब त्यहाँकै कुरा सरलाई म थप्छु। हुन चाहिँ यो संवादमा यो कुरालाई ल्याउन कति अर्थपूर्ण छ या छैन, मलाई लाग्छ अर्थपूर्ण छ।
भन्नुहोस् न।
किनभने तपाईँका मित्र र तपाईँका गुरुले एउटा संवादकै क्रममा या इन्टरभ्यूको क्रममा उहाँले बोल्नु भएको छ नि सर, हर्क साम्पाङज्यूको नामै उच्चारण गर्न चाहनु भएको छैन उहाँले, तपाईँलाई त्यो थाहा छ नि सर?
होइन, उहाँले भन्न खोज्नुभएको के हो भने रमेश प्रसाई जो राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले हर्क साम्पाङको नामै लिन चाहँदिन भनेको होइन, उहाँले त्यसो भन्नुभएको छैन। उहाँले भनेको चाहिँ के हो भने पत्रकारको प्रश्नमा म हर्क साम्पाङबारे कुनै प्रकारको टिप्पणी गर्दिनँ, म उहाँको बारेमा एक शब्द पनि खर्च गर्न तयार छैन आजको दिनमा भन्नुभयो।
गर्दैन।
भनेको चाहिँ के हो भने रमेश प्रसाईजीको मनमा त हर्क साम्पाङप्रति बडो सम्मान छ। रमेश प्रसाईलाई
त्यसलाई सम्मानको रूपमा हेर्ने कि सर इग्नोर गरेको रूपमा हेर्ने?
सुन्नुहोस् है, रमेश प्रसाईको मनमा के छ भने ओहो यो देश बनाउने नेता भनेको त हर्क साम्पाङ हो, यो देशलाई उत्पादनसँग जोड्न सक्ने त हर्क साम्पाङ हो।
हजुर।
हामी भनेको त त्यही विदेशी ऋण ताक्ने, त्यहीँबाट ल्याएर विकास गर्ने, हाम्रा नेताहरू पनि विभिन्न काण्डमा मुछिने, उहाँलाई बडो अट्टाहास भइरहेको छ, अप्ठ्यारो भइरहेको छ। अब हर्क साम्पाङको उहाँलाई प्रशंसा गर्न मन लाग्छ, किनभने धरानमा हर्क साम्पाङजीले ल्याउनु भएको पानी त उहाँले पनि खानु भएको छ नि त, यो माटोमा त उहाँ पनि हुर्किनु भएको हो नि त, यहाँ पढ्नु भएको हो, उहाँले धरानलाई राम्रोसँग चिन्नु भएको छ।
खानु भएको छ। अँ अँ
अनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अरूभन्दा उहाँभित्र अलिकति सत्यता छ नि त, भन्दा हर्क साम्पाङलाई गाली गर्ने ठाउँ छैन, प्रशंसा गर्न मन लाग्छ, झुक्किएर प्रशंसा गरियो भने त पार्टीले कारबाही गर्छ। त्यही भएर उहाँले हर्क साम्पाङज्यूको सम्मानमा पनि उहाँले एक शब्द खर्च गर्दिनँ भनेको हो, आफ्नो पार्टीको कारबाहीबाट बच्नको लागि भन्ने चाहिँ मलाई लाग्छ है सर, मलाई त्यो लाग्छ है।
होइन, मैले सरलाई हजुर यो चाहिँ अलिकति प्रतिशोधको प्रश्न भन्दाखेरि पनि यसको आशय के हो भन्ने मात्रै हजुरलाई गरेको, खास यो पर्सनल कुरा हो, नसोधेको भए पनि हुन्थ्यो।
होइन, पर्सनल होइन, यो सार्वजनिक विषय हो। उहाँले सार्वजनिक मिडियामा एउटा सार्वजनिक नेतालाई, हाम्रा सार्वजनिक तपाईँको श्रमपितालाई राखेको धारणा व्यक्तिगत होइन।
सार्वजनिक भइस। अँ अँ
व्यक्तिगत विषय भनेको चाहिँ उहाँले के खानुहुन्छ, के लाउनुहुन्छ, कहाँबाट पैसा आर्जन गरिराख्नु भएको छ, कुन खर्चमा बाँचिराख्नु भएको छ भन्ने चाहिँ व्यक्तिगत कुरा म त्यो बोल्दिनँ होइन। तर यो त सार्वजनिक विषय हो, मजाले प्रश्न गर्न पाइन्छ, मजाले जवाफ दिन पाइन्छ।
त्यही भएर हजुरलाई गरेँ। अब फर्क्यौँ न सर, पुरानैमा फर्क्यौँ, किनभने हामी रासोपातिर छौँ।
हजुर, फर्कौँ।
तिन नेताको एकतालाई तपाईँले भागबण्डा भन्नुभएको छ, आम जनताले एकता नै भनिरहेको देखिन्छ।
हजुर, उहाँ हामी चाहिँ वास्तवमा हाम्रो कल्चर के हो भने, हाम्रो संस्कृति के हो भने, तिहारमा देउसी खेलेको पैसा चाहिँ तपाईँको सार्वजनिक काममा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने हाम्रो कल्चर हो। त्यो सकिएन भने पनि व्यक्तिगत रूपमा बाँडेर भाइटिका लाएर बाँड्नुपर्छ भन्ने हो। उहाँहरूले चाहिँ अहिले तपाईँको देशलाई नै त्यसरी भागभन्डा गरिराख्नु भएको छ, बाँडिराख्नु भएको छ। तिहारमा देउसी खेल्नुभन्दा अगाडि नै उहाँहरूले चाहिँ भागभन्डा गरेको अवस्था हो। फलानुलाई प्रधानमन्त्री, फलानुलाई के, फलानुलाई के, त्यही पनि त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री दिने अरे जसले जेनजीलाई पानी बाँडेर उकासेर सडकमा उतारे स्कुलको ड्रेसमा, ठिक छ ठिक छ गुड गुड लड्नुपर्छ भने, देश जो चाहिँ यो सिंहदरबार भन्ने चिज चाहिँ जलाउने जिनिस रहेछ भनेर जेनजीहरूलाई त्यो सिकाए। जब जेनजीहरू अप्ठ्यारोमा परे, जब बिचरा ती जेनजीहरूले देशका लागि आफ्नो सादत प्राप्त गरे, जो तपाईँको डढेर मरे, जो गोली लागेर मरे ती हाम्रा भाइ बहिनीहरू, तिनीहरूको अन्त्येष्टि कार्यक्रममा समेत ती उकास्ने काला चस्माधारीहरू आएनन्। पशुपतिनाथको त्यो चाहिँ तपाईँको आर्यघाटको धुवाँ गनाउँछ घिन लागेर आएनन्। एक सरको दुनियाँ अर्को भनेर तपाईँको अर्कै किसिमको धुवाँमा रमाउँदै बसे, झोलपानीमा रमाउँदै बसे। अनि ती व्यक्तिहरूलाई नै पो आज प्रधानमन्त्री दिने रे। फेरि त्यस्तो व्यक्ति हो त्यो जसले तपाईँको सुकुम्बासीहरूलाई काठमाडौँबाट खेदाउने क्रिया गर्दै गरेको तपाईँको सुकुम्बासीलाई खेदाउने, सुत्केरी सुकुम्बासीको तपाईँको डोजर लगेर घर भत्काइदिने कुरै नबुझिकन। अनि त्यो भनेको त 60 लाख सुकुम्बासीहरूको विरुद्ध गरिएको काम होइन रासोपाले त्यो उहाँलाई प्रधानमन्त्री दिनु भनेको। बालेन्द्र शाहलाई प्रधानमन्त्री रासोपाले दिनु भनेको 60 लाख भूमिहीन तथा सुकुम्बासीहरूको उपहास गर्नु हो। उहाँहरूको घर भत्काउनुको निम्ति निम्तो दिएको हो, भर्याङ लगाइदिएको हो। किन रासोपामा अरू मान्छेहरू थिएनन्? अरू व्यक्तिहरू, मेरै साथी रमेश प्रसाईलाई प्रधानमन्त्री बनाइदिएको भइहाल्थ्यो त। के जान्थ्यो र? किन दृष्टिबिन छ भनेर, क्षमता छैन भनेर गाली गर्नको लागि मात्रै उसलाई चाहिँ एउटा साधन बनाउने? प्रचुर क्षमता भएको मान्छे हो, रवि लामिछानेभन्दा कम छैन रमेश प्रसाई।
देश बनाउँछु।
ज्ञानको हिसाबले, पढाइको हिसाबले, यो संसारलाई पर्गेल्न सक्ने दृष्टिकोणको हिसाबले, विचार विनिमयको हिसाबले, चिन्तनको हिसाबले रमेश प्रसाई एक नम्बर हो। किन चाहियो बालेन्द्र शाह?
अब नि सर, यो बडो गम्भीर छ प्रश्न, सामान्य भए पनि। जस्तै पछिल्लो समय चाहिँ रासोपाको पछाडि लागेर खेदो गर्ने एउटा टोली छ देखिन्छ सामाजिक सञ्जालहरूमा, र श्रम संस्कृति पार्टीलाई पनि खेदो गर्ने अर्को टोली पनि देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, रासोपाको पछि लागेर खेदो गर्ने त हाम्रो श्रम संस्कृति पार्टीका त साथीहरू हुँदै होइनन्। किनभनेदेखि सबै नाक छोटो भएकोलाई त्यसरी भन्न मिल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्न हामीलाई फुर्सद कहाँ छ? हाम्रा श्रमदाताहरू वर्षौँदेखि सरसफाइ हुन नसकेका ठाउँहरू, तपाईँको देवी स्थलहरू, तलाउहरू, तपाईँका चाहिँ पोखरीहरू सफा गरिराख्नु भएको छ, रुख रोपिराख्नु भएको छ, जनतासँग श्रमदानमा व्यस्त हुनुहुन्छ। हाम्रो तपाईँको कागजमा कमिटी त बनाउन भ्याइएको छैन यो माटोको लागि काम गर्दा भन्दा हामीलाई गाली गर्ने फुर्सद छैन।
हजुर हजुर हजुर।
बरु उहाँहरूको चाहिँ डिजाइन चाहिँ के छ भनेदेखि आफू नबोल्ने ठुला त्यहाँ नेतृत्वहरू अनि खेताला लगाएर ती घन्टीका मित्रहरूलाई हर्क साम्पाङ विरुद्ध गाली गर्न लाउने, स्ट्याटस एकातिर छ अर्कोतिर चाहिँ तपाईँको हे हर्के पास्टर भनेर गाली गर्ने। अनि पूर्वको एउटा किराँतीको छोरालाई त्यसरी गाली गरेपछि हाम्रा चाहिँ अध्यक्षज्यूलाई जवाब फर्काउन मन लाग्छ। अनि जवाब फर्काएपछि के भन्ने थाहा छ? देखिस् जसलाई पनि गाली गर्छ हर्क साम्पाङले, बोल्न बाध्य गराउने खेताला लगाएर। अनि त्यसको जवाब दिँदा चाहिँ देखिस् हाम्रो नेता त बोल्दैन नि, जसलाई पनि गाली गर्छ छुच्चो छ भन्ने बनाउनको लागि त्यो डिजाइन चाहिँ बरु घन्टी मित्रहरूले गरिराख्नु भएको छ।
बोल्दैन।
हाम्रो तर्फबाट त्यस्तो छैन, हाम्रा साथीहरू त बरु त्यस्तै पऱ्यो भने हामीलाई गाली गर्ने विरुद्ध त हामी त फुल रियाक्ट गर्छौँ फेसबुकमै भए पनि। हामीलाई गाली गर्नेलाई त हामी स्वागत गर्छौँ, सम्झाउँछौँ, बुझाउँछौँ, हदै भएन नि बरु दबाई पानी गरौँला।
यो देशमा नि सर अहिलेको पछिल्लो समयको राजनीतिक संस्कार छ नि, कस्तो देख्दै हुनुहुन्छ?
हजुर। राजनीतिक संस्कार चाहिँ हामीले सुरुवात गरेका छौँ। राजनीतिक सुशासनको दुहाई दिनेहरूले तपाईँको गृहमन्त्री हुँदाखेरि 1 नम्बरका प्रहरीलाई छोडेर 6 नम्बरसम्मका प्रहरीहरूलाई छोडेर 7औँ तहको प्रहरीलाई बढुवा गर्ने काम उहाँहरूले बडो राजनीतिक संस्कार देखाइहाल्नुभयो बढुवा गरेर। होइन, तपाईँको 100 दिनभित्रमा बोलाउँछौँ विदेशमा भएका नेपालीलाई भनेर संस्कार देखाइहाल्नुभयो झुटो बोलेर नबोलाएर। होइन, कुन ठाउँमा कति विकास गर्नुभयो भन्ने कुरा थाहा छँदैछ। भन्दा हामीले चाहिँ संस्कारको राजनीति गर्दैछौँ कि हाम्रो त नेतृत्वले नै, तपाईँले ती राष्ट्रिय स्वतन्त्र पार्टीकाहरूले अन्य नयाँहरूले भनेको सुन्नु भएको छैन होला, उनीहरू त फलानो टुट फलानो टुट भनेर लेख्छन्।
हजुर।
बरु हाम्रो नेतृत्वले चाहिँ के भन्नुभएको छ भने चाहिँ आदरणीय हाम्रा अध्यक्ष हर्क साम्पाङले कङ्ग्रेसलाई गाली नगर्नु है, एमालेलाई गाली नगर्नु है, रासोपा र राप्रपालाई पनि गाली नगर्नु नि। हाम्रो कम्पिटिसन भनेको त, हाम्रो प्रतिस्पर्धा भनेको त चाइना र भारतसँग हो। हाम्रा चाहिँ एमाले हाम्रा दाजुभाइ हुन सक्छन्, हाम्रा दिदीबहिनी हुन सक्छन्, रासोपा राप्रपै हाम्रो छिमेकी हुन सक्छ, किन झगडा गर्ने आपसमा, गाली नगर्नु है भनेर धेरै कार्यक्रममा भन्नुभएको छ। उहाँहरूको नेतृत्वले भनेको छ छैन नि। अनि यसो भन्दा साथीहरू अब मुनिहरू रहेछ तपाईँकोमा के के भनेर गाली गर्छन् मलाई, ए यो अन्धोले के जानेको छ र, यसले अँध्यारो अँध्यारो देख्छ भन्छन्। साथीहरू आफ्नो बेइज्जत आफै नगर्नुहोस् है। तपाईँलाई जन्माउने प्रक्रिया पनि तपाईँका बुवा आमाले 5000 वाटको बत्ती बालेर भिडमा चाहिँ पक्कै पनि गर्नु भएन होला, त्यति साह्रो लवस्तर पक्कै पनि हुनुहुन्न होला। तपाईँका मातापितालाई बडो सम्मान छ, तपाईँलाई गाली गर्ने भनेर जन्माउनु पनि भएको थिएन होला, डिप्लोमेटिक रूपमा तर्क गर्नु भनेर जन्माउनु भएको थियो होला। र त्यो जन्माउने प्रक्रिया पक्कै पनि अँध्यारोमै भएको थियो होला। हाम्रो संस्कार त त्यही हो, त्यहाँसम्म त पक्कै पनि अराजकता मचाउनु भएन होला। यसर्थ अन्धो नभन्नुहोस् है, अँध्यारोका धेरै कुराहरू मिठा हुन्छन् नि मित्रहरू, म त्यो भन्न चाहन्छु।
अब सर पछिल्लो समयमा हेरिराख्दाखेरि चुनाव त नजिकिँदैछ नि, जति चुनाव नजिकिँदैछ त्यति ठुला दलहरू चाहिँ एक भएर चुनावमा आउने सङ्केतहरू पनि देख्न थालेको तपाईँलाई थाहा छँदैछ। यसलाई कसरी हेर्नुहुन्छ?
कहिलेकाहीँ एक्लै हिँड्न डर लाग्यो भने हाम्रो संस्कार के छ भनेदेखि हामी संस्कार र संस्कृतिको कुरा गर्छौँ, ग्रुपमा हिँड्नुपर्छ भनिन्छ नि। अनि कालमा तपाईँको बिउ जोगाउनु, हुलमुलनमा ज्यान जोगाउनु भन्छन् नि।
बिउ जगाउनु।
जनताबाट तिरस्कृत भएका मान्छेहरू अहिले एक्लै हिँड्न सक्ने अवस्था छैन। जनताको माझमा फेरि के भनेर जाने, एक्लै जान डराएको कारणले गर्दा नयाँ भन्ने कुरा पनि खोल मात्रै नयाँ हो। मैले अघि भने नि तपाईँको एउटा चाहिँ त्यो गनाएको मासु जो बिग्रेको सिनो छ त्यसलाई प्रत्यक्ष देखायो भने चाहिँ सिनो भनेर चिनिहाल्छन्। त्यही भएर पर्फ्युमको बट्टामा हालेर, निलो पर्फ्युमको बट्टामा हालेर लगायो भने त चिन्दैनन् भनेर झुक्क्याउनको लागि पनि उनीहरू चाहिँ त्यो एकता गरेको हो। बलिष्ठ मान्छेहरू, निडर मान्छेहरू, जनताका मान्छेहरू जनताको घर जानको लागि जति बेला पनि तयार छन्। हामी सिङ्गल जान्छौँ, आनन्दले जान्छौँ। हर्क साम्पाङ जनताकै मान्छे हो, जनताकै मकै भुटेको खाने मान्छे हो, जनताकै तपाईँको चाहिँ ढिँडो खाने मान्छे हो। उहाँहरूलाई पो पिज्जा सिज्जा खानुहुन्छ र पचाउनुहुन्न र जनता कमाउन गाह्रो हुन्छ। तपाईँको जनताले रोपेका ती मकैहरू खानको लागि, जनताले दिने तपाईँका चाहिँ ती मैहरू खानको निम्ति भन्दा उहाँहरूले चाहिँ तयारी गर्नुपर्छ, सिटामोल बोकेर आउनुपर्छ र उहाँहरू डक्टरको टिमसहित आउनुहुन्छ। अब आफूले देखाउने केही पनि छैन, राजनीतिक रूपमा नाङ्गिसक्नुभयो, छ्याङ्गै भइसक्यो उहाँहरू। त्यही भएर सेलिब्रेटीको अनुहार बेचेर फिल्म बनाउने जस्तो सबैले एकता गरेर चाहिँ त्यो टिम कलाकारलाई कलाकारिता गर्न दिन छोडेर राजनीतिमा लिएर आउनुहुन्छ। हाम्रो त तपाईँको जसलाई जे चाहिएको छ, कृषकलाई मल चाहिएको छ हामी कृषकलाई नै माथि लिएर जान्छौँ, मजदुरलाई न्याय चाहिएको छ हामी मजदुरै लिएर जान्छौँ माथि।
हजुर।
हाम्रो त तपाईँको चाहिँ टिकट पनि खरिद बिक्री हुँदैन, जसलाई जे चाहिएको छ त्यही मान्छे लिएर जान्छौँ भन्दा हामीलाई के को डर? हामी त जनताको मान्छे बोकेर गइरहेछौँ।
यति चाहिँ आम नागरिकले बुझिसके अब श्रम संस्कृति पार्टी चाहिँ एक्लै चुनावमा होमिन्छ।
होमिन्छ, ढुक्क रहनुहोस्।
अनुमानित आज नै तपाईँले भन्नु पर्दाखेरि आम जनतालाई तपाईँको तर्फबाट अलिकति सूचना मात्रै दिनु पर्यो भने आगामी आउने चुनाव पछाडि श्रम संस्कृति पार्टी कतिजना
यसलाई अझ प्रश्न पार्नुहोस् त, फेरि भन्नुहोस् त।
आगामी आउने चुनावमा श्रम संस्कृति पार्टीको तर्फबाट कतिजना माननीय हुँदै हुनुहुन्छ या भनौँ कति सांसद हुँदै हुनुहुन्छ होला, कति ठाउँमा प्रत्यक्ष चुनाव जित्नुहुन्छ होला भन्नु खोजेको सर।
जनतालाई जति आवश्यक परेको छ, जनताका के के समस्या चाहिँ पुरा गर्नुपर्ने छ, कृषकले आफ्नो समस्या समाधान गर्नुपर्ने छ भने कृषक साथीले पठाउनुहुन्छ, मजदुरले आफ्ना समस्याहरू समाधान गर्नु परेको छ, साँच्चीकै समस्या छ भनेदेखि मजदुरले पठाइहाल्नुहुन्छ, शिक्षा क्षेत्रमा भएका व्यथिति समाधान गर्नको निम्ति चाहिँ शिक्षा क्षेत्रबाट पनि पठाइहाल्नुहुन्छ। जसलाई जे आवश्यकता छ, जनतालाई जतिजनाको आवश्यकता छ जनताले त्यतिजना पठाउनुहुन्छ। हामी चाहिँ अरू जस्तो यति सिट ल्याउँछौँ यसो गर्छौँ भनेर ठुलो कुरा गर्दैनौँ। जनताको पकेटमा भएको मतलाई, जनताको मस्तिष्कमा भएको मतलाई आज हामी अगाडि नै दुरुपयोग गर्न चाहँदैनौँ। जनताहरू सचेत हुनुहुन्छ, उहाँको मस्तिष्कमा माटो छ। किनभने जसले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर गाउँमा बसेर दुःख गरेर सङ्गठन निर्माण गर्यो, पुरानोसँग वाक्क भएर सङ्गठन निर्माण गर्यो, आज त त्यो सङ्गठन निर्माण गर्नेलाई नसोधिकन कस्ता कस्ता मान्छेलाई चाहिँ पार्टीमा भित्र्याए ती घन्टीका मित्रले बुझ्नु भएको छ नि।
हजुर।
भन्दा पिछडिएको क्षेत्रबाट आज त्यो पिछडिएकै मान्छेलाई नलगेर काठमाडौँमा बस्ने सुकिला मुकिलालाई त्यो पिछडिएको नामबाट लगेको दुःख त उहाँहरूलाई छ नि त। काम गर्ने कालु र मकै खाने भालु भन्ने त्यो उखान त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका साथीलाई थाहा छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँका कार्यकर्ताहरूमाथि गरेको अन्याय त उहाँले बुझ्नु भएको छ नि त। सेलिब्रेटीहरूलाई ल्याएर चलेका बलेका राप्ता भएकाहरूलाई पैसा र पावरको भरमा ल्याएर त उहाँलाई चित्त बुझेको छैन नि त यो कुरा त। त्यही भएर एक हातले घन्टी बोके तापनि झ्याप्पै बिछाएर फागुन 21 गते उहाँले त्यो कुरा सम्झेर हर्क साम्पाङको त्यो तपाईँको चाहिँ सफा नियतलाई बुझेर माटोमा झ्याम्मै भोट हाल्नुहुन्छ सर। ढुक्क रहनुहोस्, माटोमा सबैले।
माटोमा झ्याम्मै भोट आउँछ भन्ने पूर्ण रूपमा विश्वास छ।
माओवादी कार्यकर्ताहरू जसले यो देशमा ध्वंस मात्रै गरेनन् नि, निर्माण पनि गरे।
हो।
गाउँघरमा तपाईँको बाटो श्रमदानबाट बनाए नि त, अनि त्यो पनि गरे भन्दा श्रमदान पनि गरे नि त।
त्योभन्दा ठुलो त व्यवस्था नै परिवर्तन गरे नि। गरे।
भन्दा उनीहरूका शासकहरू सत्तामा गएपछि त नातिनीको निम्ति 25 लाखको ब्याग किन्न हतारिए, 70 लाखको घडी लाउन हतारिए, तपाईँको पजेरो गाडीभित्र चाहिँ तपाईँको चढ्नको लागि हतारिए। त्यो कुरा त ती घाइते माओवादीलाई चित्त बुझेको छैन नि। हुँदा हुँदा बिचरा माओवादी भनेर बाँचेका ती आस्थाका कार्यकर्ताहरूलाई बेइज्जत गरेनन्, हँसिया हतौडा फालिदिएर श्रमिकलाई हुर्मत लिएनन्। यो कुरा माओवादी कार्यकर्ताले बिर्सेका छैनन्। त्यही श्रमको सम्मानमा, त्यही शहीदको सम्मानमा उत्पादनसँग जोडिने तपाईँको त्यो कम्युनिजमको विचारधारालाई बोक्ने त हर्क साम्पाङ रहेछ हौ। नेता भए पनि जनता सँगसँगै काम गर्ने त हर्क साम्पाङ रहेछ हौ भनेर माओवादी कार्यकर्ताले पनि बुझेका छन्। उनीहरूले पनि यसपालि माटोमा भोट हालेर आफ्ना ती शासकहरूलाई देखाइदिनेछन्, आफ्ना ती मसियाहरूलाई देखाइदिनेछन्। ढुक्क रहनुहोस्, ढुक्क रहनुहोस्, हाम्रो सरकार बन्छ, हर्क साम्पाङ प्रधानमन्त्री हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भइसकेपछि ती कर्णालीका बाटोहरूमा डोजर घाम तापेर आराम गरेर बस्दैन, ती डोजरहरू चल्नेछन्, 5000 डोजर चल्नेछन् त्यहाँनिर, मलाई विश्वास छ। लाखौँ लाख मान्छेहरू बेल्चा हालेर खडाङ खडाङ गर्दै त्यो पहाडलाई उधुनेर तपाईँको त्यहाँ बाटो पुर्याउने छन्। विदेशीले ऋण दियोस् चाहे नदियोस्, विश्वमाझमा युद्ध लड्नको लागि मात्र होइन, बन्दुक पड्काउनको लागि मात्र होइन, आफ्ना समस्याहरू समाधान गर्न पनि गोर्खालीहरू सक्षम रहेछन् भनेर विश्वले धन्यवाद दिने काम चाहिँ हर्क साम्पाङले बनाउने छन्।
अब सर लगभग संवादको अन्तिम अन्तिममै छौँ, तपाईँलाई एक दुईवटा प्रश्न मात्रै गर्दैछु, सामान्य प्रश्नहरू छन्।
मजाले मजाले जति पनि गर्नुहोस्।
जस्तै कि रवि लामिछानेज्यू जेलबाट रिहाई हुनुभए पश्चात रातारात उहाँहरू लाग्नुभयो र बालेन शाहसँग पनि एकता गर्नुभयो र त्यस पछाडि कुलमान घिसिङज्यूसँग पनि एकता गर्नुभयो। यदि उहाँ जेलबाट निस्किनुभन्दा अगाडि नै मेयर हर्क साम्पाङज्यू वा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङज्यू र कुलमान घिसिङज्यू एकता गरिसक्नु भएको भए त अत्यन्तै उत्तम हुन्थेन र सर?
तपाईँहरू अचम्म लाग्छ, तीनजना पात्रहरू एक ठाउँमा बसेकोलाई एकता भन्नुहुन्छ, जो चाहिँ तपाईँको काठमाडौँमा मध्यरातमा कसैको घरमा यो चिसोमा तपाईँको तातो पानी खाँदै अनेक स्वाद अनुसारको तपाईँको पानी खाँदै बसेर कागजमा हस्ताक्षर गरेको कुर्सी बाँडेकोलाई एकता भन्नुहुन्छ।
बाँडेको।
जनतासँगै मिलेर 3 करोड जनतासँग अहोरात्र खटेको चाहिँ एकता होइन। हामीलाई 3जना मान्छे चाहिएको कि 3 करोड जनता चाहिएको? हामीलाई त जनता चाहिएको, हामी त तपाईँको जनतासँग छौँ भन्दा कुलमान घिसिङज्यूलाई पनि त 5-6वटा त मुद्दा लागेको छ भ्रष्टाचारको केस छ उहाँलाई पनि। उहाँले भ्रष्टाचार गर्नुभयो भएन म जान्दिनँ, तर विद्युतमा राम्रो काम चाहिँ गरेको हो, उहाँलाई धन्यवाद भन्नुपर्छ। एउटा पार्टीमा आउने बित्तिकै उसको हुर्मत दिनुहुन्छ भन्ने मलाई लाग्दैन। हामी श्रम संस्कृति पार्टीले त गरेको कुरालाई धन्यवाद दिने हाम्रो संस्कार छ। उहाँलाई पनि त्यो 6वटा मुद्दा छ कुलमान घिसिङलाई पनि। रवि लामिछानेलाई जेल तोडेर भागेको तपाईँको चाहिँ मुद्दा छ। बालेन्द्र शाहलाई तपाईँको चाहिँ सिंहदरबार जलाउन लगाएको भन्ने त्यो धेरैले बुझेका छन्, धेरै आशंका छ, हो होइन म जान्दिनँ भन्दा उहाँहरू एक आपसमा बच्नको लागि पनि खोला तर्ने बेलामा तपाईँको चाहिँ खोलाले बगाउने स्थिति भइसके पछाडि चाहिँ एक आपसमा हामी सँगै जाउँ है गए पनि भनेर डरले एक ठाउँमा गाँसिएको हो। त्यो तपाईँको एकता होइन, भागबण्डा हो।
भागभन्डा हो। कुनै पनि हालतमा अब मिल्न सकिँदैन र मिलेर अगाडि बढ्ने।
होइन, हामीलाई 3जना मान्छे चाहिएको होइन, 3 करोड जनतासँग मिलेका छौँ, हामीलाई त्यही नै ठुलो कुरा हो।
श्रम संस्कृति पार्टीबाट यो देश समृद्धिको बाटोमा हिँड्छ भन्ने तपाईँको मान्यता छ?
मान्यता होइन, देखिएको छ। तपाईँको हेर्नुहोस् त झापामा कति काम भएको छ। मधेसमाथि छोटे पठान हाम्रा चाहिँ श्रमदाताहरूले हेर्नुहोस् त, मधेसमा वर्षौँदेखि खोला तर्न नसकेको ठाउँमा काठ र बाँसका टुक्रै मात्रै राखेर भए पनि हिँड्ने बाटो बनाइराख्नु भएको छ। मधेसलाई सरसफाइ गर्ने काममा जोडिनु भएको छ। हाम्रो धरान त अब उदाहरण भइहाल्यो, के भन्नु, वर्ल्ड बुकमै हामी त रेकर्ड राखिसक्यो। आजसम्म कुन चाहिँ नेताले काम गरेर रेकर्ड राखेको थियो? बोलेर बरु रेकर्ड राखेका छन्, त्यही पनि बोलेर त्यो 62 घन्टा 12 मिनटको रेकर्ड पनि अर्कोले तोडिदिइसक्यो होइन। त्यो कुरा थाहा छ कि छैन भन्दा हाम्रो कामलाई कसैले तोडेर देखाउनु नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेले तपाईँको हाम्रो हर्क साम्पाङज्यूले भन्दा बढी श्रमदान गरेर देखाइदिनु नि त जनता सामु, हामी धन्यवाद दिउँला न। हिम्मत छ छैन?
अब यति बेला नि सर राष्ट्रिय राजनीतिमा एउटा तर्क पनि छ, सामान्य तर्क तर गम्भीर अर्थ बोकेको तर्क छ, जो कोही पनि प्रधानमन्त्री म हुन्छु भन्ने छ नि अहिले होडबाजी, जस्तै त्यसमा त मेयर बालेन शाहलाई त प्रधानमन्त्री नै भन्ने कुरा आइरहेको छ होइन।
डोजरले घर भत्काउनको निम्ति
योभन्दा अगाडि कुलमान घिसिङज्यू पनि प्रधानमन्त्री भन्नुहुन्थ्यो, तपाईँहरूकै पार्टी अध्यक्ष पनि थाहा छँदैछ मै प्रधानमन्त्री हुन्छु। केपी शर्मा ओली, शेरबहादुर देउवा लगायत पुराना दलका नेताहरू पनि हामी प्रधानमन्त्री हुन्छौँ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, यो होडबाजी किन चलेको प्रधानमन्त्री हुनेमा?
हाम्रो आदरणीय मेयर हर्क साम्पाङ हाम्रो सधैँ अध्यक्षज्यूलाई चाहिँ मान्छेले सधैँ अभिधामा मात्रै बुझ्छन्। कहिलेकाहीँ लक्षण र प्रतीकमा पनि हाम्रा मेयरले चाहिँ आफ्नो धारणा राख्नुहुन्छ। हाम्रा सधैँ अध्यक्षज्यू हर्क साम्पाङले उहाँले ढुङ्गा बोक्छु भन्नुको अर्थ जनताको दुःख पनि त्यो ढुङ्गासँगै बोक्छु भनेको, तर उहाँहरू चाहिँ ढुङ्गा मात्रै बोकेको बुझ्नुहुन्छ। हाम्रा मेयर हर्क साम्पाङले म प्रधानमन्त्री बन्छु भन्नुको अर्थ त्यो प्रधानमन्त्री भन्ने पदलाई चाहिँ अगुवा श्रमदाताको रूपमा म बनाउँछु, प्रधानमन्त्रीको कुर्सीले नै तपाईँको श्रम गर्नुपर्छ भन्ने अवधारणा राखिसकेपछि देश नै श्रममय बन्छ भनेको। तर अरूले चाहिँ के बुझ्यो नि, त्यो कुर्सीमा बस्न जान लागेको भनेर बुझे। सायद धरानको मेयरको कुर्सी मात्रै त्यो एउटा भाग्यमानी निर्जीव कुर्सी होला जसले धेरै भारी बोक्नु परेको छैन, सबैभन्दा कम बसेर चाहिँ तपाईँको उभिएर काम गरेको छ, जनतासँग काम गरेको छ, उसलाई रिल्याक्स छ त्यो कुर्सीलाई, तर त्यो पदले चाहिँ फेरि व्यापक काम गरेको छ नि त। हो त्यस्तै बनाउँछु पो भन्न खोजेको त, बुझाइमा गलत हो।
तर राजनीतिमा त फेरि आफ्नो सरकार प्रमुख हुनु त ठुलै कुरा हो नि सर, होइन र? साँच्चीकै प्रधानमन्त्री नै हुनु त ठुलै कुरा हो फेरि।
हो त्यो व्यक्तिको लागि चाहिँ ठुलो कुरा हो, हाम्रो हर्क साम्पाङज्यूको लागि चाहिँ ठुलो कुरो होइन, त्यो चाहिँ जनताको लागि ठुलो बनाउन खोजेको हो। किनभने प्रधानमन्त्रीको कुर्सी चाहिँ कहिले पनि जनताको घरभित्र आइपुगेन भन्दा प्रधानमन्त्रीको कुर्सी चाहिँ जनताको घरभित्र पनि आइपुग्नुपर्छ। बारीमा तपाईँको असिना पऱ्यो भनेदेखि त्यो असिना परेको सँगसँगै प्रधानमन्त्रीको आँसु झर्नुपर्छ। त्यहाँ राहत पठाउँछु भनेर विदेशबाट ऋण गरेर पठाउनु होइन कि त्यो बाटो कसरी बच्न सकिन्छ, आगामी दिनमा कस्ता रणनीतिहरू चाल्नुपर्छ भनेर त्यहीँ पुगेर गर्नुपर्छ भनेको। खै त त्यो कोरिया भन्ने देशमा त्यहाँका मालिक र मजदुरसँगै काम गर्छन् त, त्यहाँ त वर्गको विभाजन त ठुलो छैन त।
अँ। उहुँ,
यहाँ चाहिँ कम्युनिस्ट भनिनेहरू चाहिँ किन तपाईँको जनतासँग आएर काम गर्न सक्दैनन्?
उहुँ, उहुँ,
हर्क साम्पाङज्यू चाहिँ त्यही गर्न खोजेको, उहाँ चाहिँ व्यवहारिक कम्युनिस्ट हो हर्क साम्पाङ।
उहुँ, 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 उहुँ,
अरू चाहिँ कागजी कम्युनिस्ट हुन्, विदेशी खोस्टा ल्याएर देखाएर खाने, त्यो कम्युनिस्टको किताबलाई बेचेर खाने। हर्क साम्पाङज्यू चाहिँ तपाईँको ब्यानरको होइन कि व्यवहारको कम्युनिस्ट हो।
उहुँ। अब अन्तिममा आएँ सर, जस्तै अब हामीले जतिजनाको नाम लियौँ नि, प्राय गरेर तपाईँ हामीले मनैदेखि भन्नुपर्दाखेरि एक प्रश्नकर्ता र तपाईँ जो अतिथि हुनुहुन्छ, मनैदेखि भन्नुपर्दाखेरि यो जतिजनाको नाम लियौँ ती लिएका जो जो हुनुहुन्छ उहाँहरूले सायदै चुनाव जित्ने सम्भावना छ, सायदै छ होइन?
हजुर।
जस्तै रवि लामिछानेज्यू, बालेन शाहज्यू, कुलमान घिसिङज्यू, मेयर हर्क साम्पाङज्यू लगायत पुराना केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाज्यू र प्रचण्डज्यू, सायद उहाँहरूले चुनाव जित्ने सम्भावना छ।
त्यो चाहिँ तपाईँलाई विश्वास हो, तपाईँलाई लागेको कुरा हो।
अह अह
हर्क साम्पाङज्यूले चाहिँ चुनाव जिति नै सक्नुभयो, उहाँलाई जनताले जिताइसकेका छन्, उहाँले तपाईँको हार्ने स्थिति छैन, किनभने धरानका ती श्रम गरिएका ती श्रमदाताले कहिले पनि हार्दैनन्, श्रमबाट निस्किएको उभार भएको त्यो उत्पादनले कहिले पनि हार्दैन होइन।
अह उहुँ, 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 अह उहुँ।
उहाँको त रिजल्ट नै अब अगाडि आइसक्यो, अरूको विषयमा मलाई थाहा छैन।
भोलिका दिनमा संसद भवनमा उहाँहरूको भेट भएको खण्डमा यी प्रश्नहरू त फेरि दोहोरिन्छन् होला सर, होइन?
हजुर। मजाले
त्यति बेलाको उत्तर र अहिलेको उत्तर समग्र एउटै हुन्छ कि फरक हुन्छ सर तपाईँको?
एउटै हुन्छ नि हाम्रो त, जे बोले त्यही व्यवहार, जे व्यवहार त्यही बोलियो।
उहुँ,
हाम्रो चाहिँ एकातिर बोल्यो अर्कोतिर व्यवहार हुँदैन।
उहुँ,
हाम्रो चाहिँ हतारमा गरिबहरूको नाम छुटेछ, सबै सेलिब्रेटीको मात्रै नाम पठाइएछ, सच्याउँछौँ भनेर ढाँट्दैनौँ, किनभने त्यहाँ पुगेपछि सच्याउनै मिल्दैन।
उहुँ, अह
यस्ता झुटका भ्रमका खेतीहरू हामी गर्दैनौँ, हामी यथार्थ बोल्छौँ र यथार्थ बोल्ने मान्छे तितै हुन्छ, पिरै हुन्छ, नमिठै हुन्छ क्या।
अह उहुँ,
अहिले सबैलाई त्यस्तै लागेको छ, भोलि त्यो मिठो र स्वादिलो भन्ने कुरा पनि हुन्छ, आउँछ।
उहुँ। तपाईँ एक राजनीतिक कर्मीको हिसाबले एउटा प्रश्न राखेँ सर, रासोपामा समानुपातिकको जुन जुन नामहरूले बाहिर निस्किए, हुनु चाहिँ यो पार्टीको उहाँहरूको आन्तरिक कुरा होला, तर अत्यधिक धेरै आलोचना छ होइन?
भनिदिनुहोस् न।
कसरी हेर्नु भएको छ तपाईँले?
कुनै पनि पार्टीको विषय आन्तरिक विषय हुँदैन, त फलानु पार्टीको भएर फलानुको किन विरोध गर्छस् भन्न मिल्दैन, किनभने पार्टी भनेको चाहिँ तपाईँको सार्वजनिक संस्था हो, त्यो तपाईँको सार्वजनिक विषय हो, त्यो कुनै कसैको व्यक्तिगत कम्पनी होइन।
उहुँ, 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 होइन।
तर रासोपाका साथीहरूलाई चाहिँ त्यो व्यक्तिगत कम्पनी लाग्छ, त्यो कम्पनी लागेकाहरूलाई त्यो सोच्नु स्वाभाविक हो।
उहुँ, उहुँ,
तर निर्वाचन आयोगमा दर्ता भएको हुनाले तपाईँले, मैले, अन्य जो कसैले पनि त्यहाँ प्रश्न उठाउन पाइन्छ, त्यहाँको व्यथिति विरुद्ध खबरदारी गर्न पाइन्छ।
उहुँ, उहुँ, पाइन्छ। उहुँ, उहुँ,
त्यहाँनिर चाहिँ गोल्ड स्टार सुच लगाउने जनता जो गरिब छन् तिनीहरू चाहिँ सडकमै छन्, जसले बनायो त्यो मालिकलाई सदनमा लाने काम भएकै हो।
उहुँ, उहुँ,
हामी नातावाद मान्दैनौँ भन्ने, तर असीम शाहका आदरणीय आफ्नै दाई आसिफ शाहलाई समानुपातिकमा लगेकै हो।
अँ,
एक नम्बरमा तपाईँको उनीहरूको आन्तरिक भोटको त्यो नाटकमा एक नम्बरमा पुगेका मेरा मित्र रमेश प्रसाईलाई अलिकति सायद पैसा नभएर होला, गाडी नभएर होला र दृष्टि पनि भएको कारणले गर्दा होला 37 नम्बरमा लगेर मिल्काइदिएकै हो।
उहुँ,
भन्दा समानुपातिकमा फेल भएका हारेकाहरूलाई पनि तपाईँको अगाडि ल्याइएकै हो।
उहुँ,
कति अब विरोध भन्नुहुन्छ, रासोपाका कार्यकर्तालाई सुनाइदिएको यथार्थ यो होइन भन्न सक्नुहोस् न त।
उहुँ, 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 उहुँ,
ल तपाईँहरू हिम्मत छ, छाडा बोलेर गाली गर्नु बाहेक, उद्योग चलाउनु बाहेक, तपाईँहरूको गाली गर्ने उद्योग चलाउनु बाहेक सत्य ढङ्गबाट डिबेट गर्न सक्ने ताकत छ भने तपाईँका नेताहरू र हामी एउटा टेबलमा बसौँ न, हिम्मत छ?
उहुँ, उहुँ,
प्रश्न गरिदिएँ मैले, छैन, नाङ्गिसक्नु भएको छ उहाँहरू।
उहुँ, उहुँ। अत्यन्तै लामो समय दिनुभएको छ सर, थुप्रै प्रश्नहरू छुटिएका छन्, तपाईँसँग अर्कोचोटि अवश्य संवाद त गर्ने नै छु।
हजुर हजुर, मजाले मजाले, म सधैँ खुल्ला छु।
आज अँ अँ
आज सुन्नुहोस् न, युट्युब च्यानल खोल्नु भएको छैन, टेलिभिजन खोल्नु भएको छैन, पत्रिका खोल्नु भएको छैन, म पछि अन्तर्वार्ता राख्छु भन्नुभयो भने पनि म उहाँहरूको निम्ति सदैव तयार छु।
अँ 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 अँ
हिजो पत्रकारिता गर्ने अनि त्यही पत्रकारितालाई गाली गरेर त्यही पत्रकारिताबाट भाग्ने व्यक्ति म होइन, म पत्रकारहरूलाई सम्मान गर्छु।
अँ अँ उहुँ,
र हिजो तपाईँको चाहिँ चुनावको समयमा प्रत्येक टेलिभिजन चार्ने र आज त्यही टेलिभिजनबाट भागेर हिँड्ने व्यक्ति हामीसँग हुनुहुन्न।
चार्ने। अँ
हाम्रो हर्क साम्पाङज्यू, हाम्रो अध्यक्षज्यू सधैँ सञ्चारसँग नजिक हुनुहुन्छ, हामी पनि नजिक छौँ, हामी भाग्दैनौँ सर, हामी जनतासँगै छौँ।
अँ उहुँ, उहुँ,
तपाईँहरू ढुक्क ल्याउनुहोस्, जति बेला प्रश्न गरे पनि हामी खुल्ला छौँ।
उहुँ,
98 60 27 8899 मेरो नम्बर हो।
उहुँ,
मिडियाकर्मीहरूको लागि हामी सधैँ खुल्ला छौँ, तर कफी खाने पैसा चाहिँ आफै बोकेर आउनुहोस् है, कुरो त्यति हो।
उहुँ। अत्यन्तै अत्यन्तै राम्रो सन्देश छ सर। जाँदा जाँदै आम नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू जो तपाईँले अत्यन्तै धेरै रुचाएका छन्, किनभने तपाईँको नाम त सामाजिक सञ्जालमा मैले अघि पनि भने समानुपातिक सूचीमा राखिदिइसकेका छन्, भले पार्टीले राखेको छ थाहा छैन, तर त्यो भनेको तपाईँलाई मन पराएको हो क्या, तपाईँलाई चाहिँ सांसद भएको हेर्न चाहेको हो नि त्यो त अप्रत्यक्ष रूपमा त।
त्यो जनताले राखिदिनु होला, धन्यवाद छ। अहिले हामीलाई हतारो छैन, अहिले जनतालाई चाहिँ समेट्नु पर्ने छ, जनताका मान्छेहरू छिटो पुग्नुपर्छ, त्यहाँ हामी त्यो शुभेच्छा राख्छौँ।
अँ अँ सन्देश छ छोटो रूपमा।
सन्देश केही पनि छैन।
अँ
तपाईँ रहरले विदेश जानुभएको होइन, आज विदेशमा दुःख गरिराख्नु भएको छ, घरमा श्रीमतीको फोन नलाग्दा मन छटपटाएको छ, भातै खानको लागि विदेश आउनु पर्यो, देशले केही पनि नदिएर, तर म श्रीमतीसँगै बस्न चाहन्थेँ, त्यही माटोमा गएर दुःख गर्न चाहन्थेँ भन्ने लाग्छ भने घरमा फोन गरेर झ्याप्पै माटोमा भोट हाल्न लाउनुहोस् आफ्ना घर परिवारलाई।
उहुँ, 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 उहुँ,
वृद्ध भइसकेका बुवा आमाहरू जो हस्पिटलमा हुनुहुन्छ, त्यस्तो अवस्थामा रुँदै तपाईँ यदि विदेश जानुभएको कुरा सत्य हो, त्यहाँ तपाईँ दुःखी हुनुहुन्छ, आफ्ना बुवा आमालाई सम्झेर साँच्चै नै पीडित हुनुहुन्छ भने घरमा फोन गरेर भन्नुहोस्, बुवा आमा नयाँसँग विश्वास नगर्नुहोस् है, नयाँ भन्नेहरू पनि दलाल छन्, हर्कसाम्पाङको माटोमा भोट हाल्नुहोस् है भनेर भनिदिनुहोस्। आफू अपाङ्गता भएर आफ्नो श्रीमतीलाई विदेशमा पठाइराख्नु भएको छ, मन दुख्छ तपाईँलाई यो देख्दा, सँगै बसेर काम गर्न पाए हुन्थ्यो यही माटोमा भन्ने लागेको छ। यो माटोलाई उर्वर बनाउन चाहनुहुन्छ भनेदेखि माटोमा भोट हाल्नुहोस्। आज भर्खरै जन्मेर तोते बोली बोल्ने तपाईँका छोराछोरीको घोडा भएर घरमा खेल्नुपर्ने तपाईँ आज विदेशमा अर्काको घोडा भएर बसिराख्नु परेको छ।
हजुर।
साँच्चै मन दुखेको छ। भोलि आएर धन सम्पत्ति त तपाईँको कमाउन सकौँला, तर आफ्नो बच्चाको घोडा भएर त खेल्न पाउँदिनँ, त्यो बच्चाको तोते बोली त म किनेर सुन्न पाउँदिनँ भनेर तपाईँको मन रोएको छ भने झ्याप्पै माटोमा भोट हाल्नुहोस्। म त्यही भन्न चाहन्छु, साँझको समयमा विवाह गर्नुपर्ने समय भइसक्यो, आफ्नो प्रेमीलाई सम्झिराख्नु भएको छ, विदेशमा दुःख गरिरहेको छ, माया लागेको छ भने मिठा बोलीहरूमा अब नअल्मलिनुहोस्, सिधा माटोमा भोट हाल्नुहोस्। यो माटोलाई हामी फल्ने फुल्ने उत्पादन दिने बनाउँछौँ, हाम्रा साथीले बनाइराख्नु भएको छ, नझुकिनुहोस्। फागुन 21 गते झ्याप्प माटोमा भोट हाल्नुहोस्, सम्पूर्ण ब्यालेट बक्सलाई पुरै माटोमय बनाइदिनुहोस्, त्यही भन्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार हजुर।
नमस्कार हजुर।